साथीहरू नमस्कार, आजको बिहानी भ्लगमा हार्दिक स्वागत छ साथीहरू। आज म चाहिँ मर्निङ वाक सम्बन्धी भिडियो बनाइरहेको छु साथीहरू। हरेक दिन चाहिँ बिहान चाहिँ 5:30 बजे मर्निङ वाक आउँछु र आज तपाईँलाई मेरो मर्निङ वाक देखाउँछु साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो मर्निङ वाक गर्ने यो चाहिँ मेरो रोड हो साथीहरू, पक्की रोड। यो पक्की रोडमा चाहिँ बिहान बिहान मर्निङ वाक गरिन्छ र मर्निङ वाकको चाहिँ दृश्यहरूमा तपाईँले यतातिर हेर्नुभयो भने घनघोर जङ्गल छ साथीहरू। यो जङ्गल किनार र यो रोड खेत र जङ्गलको बिचमा चाहिँ रोड छ। यही रोड भएर चाहिँ म हरेक दिन चाहिँ मर्निङ वाक गर्छु र बिहान चाहिँ 5:30 बजे मर्निङ वाकमा निस्किन्छु, तर भिडियो चाहिँ म 6 बजे चाहिँ सुट गरिरहेको छु साथीहरू। घरदेखि नै भिडियो रेकर्ड गर्ने इच्छा चाहना थियो, तर के गर्नु साथीहरू, बिहान चाहिँ अँध्यारोमा चाहिँ भिडियो खिच्न नमिल्ने। अहिले पनि चाहिँ अँध्यारै छ, अँध्यारै भन्नाले पनि एकदमै अँध्यारो भिडियो आइरहेको छ। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ बिहानको समयमा। यता चाहिँ यो हाम्रो स्थानीय गाउँलेहरूको हाम्रो चाहिँ गाउँको चाहिँ खेत छ, एकदमै तारबार लगाएको छ। यता चाहिँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, यो रोड पछाडिबाट गाडी आइरहेको छ र एकदमै बिहान बिहानै म चाहिँ यात्रा गरिरहेको छु। म चाहिँ मर्निङ वाकमा आइसकेपछि पहिलो एउटा माथिबाट एउटा अटो आयो साथीहरू रोडमा, त्यो बाहेक कुनै यातायातका साधनहरू पनि बिहान चलेका छैनन्। यस्तो घनघोर जङ्गल छ साथीहरू। बिहान चाहिँ मर्निङ वाक गर्न आउँदा अलिक डर पनि लाग्छ जङ्गली जनावरहरूको, स्यालहरू, स्याउरोहरू। अनि चाहिँ यो जङ्गलमा चाहिँ बाघ पनि बस्छ भन्छन्, तर मैले त अहिलेसम्म भेटेको छैन, देखेको छैन। त्यो जङ्गलभित्र बाघ त्यति जङ्गलमा जाँदैन पनि, तर पनि एकदमै एक्लै चाहिँ बिहान चाहिँ आएको छु। अब हाम्रो गाउँतिर प्रायः मर्निङ वाक पनि कमै मान्छेले गर्छन्। मर्निङ वाक आउनुपर्ने स्थितिको पनि सिर्जना भइसकेको छ साथीहरू। हेर्नुहोस् त, मेरो त भुँडी पनि यस्तो आइसकेको छ साथीहरू। यो चाहिँ मर्निङ वाकमा दक्षिणतिर गइराखेको छु। एकदमै अँध्यारो छ अहिले। अहिले चाहिँ भिडियो पनि क्लियर आइरहेको छैन, अँध्यारो अँध्यारो आइरहेको छ। मर्निङ वाकमा हिँड्दै हिँड्दै गइराखेको छु। अहिले चाहिँ च्याउको पनि सिजन छ साथीहरू। तराईमा चाहिँ च्याउहरू फुट्ने च्याउको सिजन छ, तर पनि च्याउहरू चाहिँ मैले हिजो चाहिँ च्याउ खोज्न गएको थिएँ जङ्गलमा, पुरै जङ्गल चहारेँ। त्यो भिडियो पनि मैले राखेको छु साथीहरू, तर च्याउ चाहिँ पाएन, त्यत्तिकै फर्किनु पर्यो हिजो। आज चाहिँ अलि ढिलो चाहिँ मर्निङ वाक आएको थिएँ, लगभग 10 मिनट जति। अरू दिन म चाहिँ त्यही 5:20 आउँथेँ, आज चाहिँ 5:30 आएँ, 5:30 बजे आएँ। साथीहरू एकदमै यस्तो छ साथीहरू हाम्रो चाहिँ गाउँको दृश्यहरू। यता चाहिँ यो जुन अगाडि देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ उता बोट, यो चाहिँ सुकेको रूपमा चाहिँ माथिसम्म हेर्नुहोस् त ल, यो सुकेको रूपमा चाहिँ बिचमा चाहिँ बोट उम्रिएको छ। यस्तो छ अवस्था। अब चाहिँ यस्तो अवस्था छ। जङ्गलको किनारै किनार मर्निङ वाक गर्दा अलि चाहिँ डर पनि लाग्छ, डर लागे पनि गर्नुपर्छ बिहान बिहान स्वास्थ्यको लागि। बिहानको समय चाहिँ एकदमै मर्निङ वाकमा म आएँ। मर्निङ वाकमा आइसकेपछि साथीहरू फेरि धेरै अलि चाहिँ पछाडिको जुन मैले दृश्य देखाएको थिएँ, त्यता एकतिर मात्रै जङ्गल थियो भने पूर्वतिर मात्रै, यता चाहिँ पूर्व र पश्चिम दुवैतिर जङ्गल छ, दुवैतिर चाहिँ एकदमै जङ्गल छ। बिहान चाहिँ गाडी मोटरहरू चाहिँ सडकमा चल्न थालिसके। म चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ गाउँमा त्यति चाहिँ मर्निङ वाक गर्ने मान्छेहरू छैनन्। म चाहिँ एकजना छु भने एकजना भाइ चाहिँ अर्कोमा भेटेको थिएँ। कहिलेकाहीँ यस्तै हो, हाम्रो गाउँमा चाहिँ 400 जनाहरू यो रोडमा चाहिँ मर्निङ वाक गर्ने मान्छेहरू भेटिन्छन्, त्योभन्दा बढ्ता चाहिँ भेटिँदैनन्। तर चाहिँ गर्नुपर्छ, मर्निङ वाकले चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ भन्ने अर्कातिर चाहिँ यो केही मान्छेहरूको धारणा के छ भने मर्निङ वाक त काम गर्ने मान्छेले किन मर्निङ वाक गरिरहनु पर्यो, शारीरिक रूपमा बढी काम गर्ने मान्छेले गर्नु हुँदैन भन्ने मान्छेहरू म गाउँतिर भेट्छु। तर त्यस्तो होइन, काम गर्नु फरक कुरा हो भने मर्निङ वाक गर्नु चाहिँ फरक कुरा हो। मर्निङ वाकले चाहिँ स्वास्थ्यलाई फाइदै फाइदा गर्छ। वाक गर्दै गर्दा लगभग म चाहिँ घरदेखि 2 किलोमिटर टाढा पुगिसकेको छु र फाट्टफुट्ट चाहिँ कलिलो उमेरका चाहिँ किशोर चाहिँ भाइहरू चाहिँ रोडमा चाहिँ मर्निङ वाकमा देख्छु।
यो बाहेक अरू चाहिँ कसैलाई पनि देख्दिनँ। यस्तो जङ्गल छ साथीहरू, यो जङ्गल छ। अब चाहिँ म 2 किलोमिटर चाहिँ यात्रा गरिसकेपछि म फर्किरहेको छु अब घरतिर। ल हेर्नुहोस्, यस्तो चाहिँ जङ्गलको उसबाट चाहिँ गुज्रिनुपर्छ भने जङ्गलमै चाहिँ हाम्रो केही चाहिँ 5-7 वर्षदेखि उता चाहिँ सानो एउटा उता टिन लागेको घर तपाईँ देख्दै हुनुहुन्छ। त्यो चाहिँ बाढी पीडितहरू चाहिँ बस्नु भएको छ यहाँनिर। लगभग चाहिँ 8-10 परिवार जति विगत चाहिँ 5-6 वर्ष पहिलेदेखि चाहिँ बस्नु भएको छ। यता चाहिँ यो बाढी पीडितहरू चाहिँ जङ्गल किनारमा चाहिँ बस्नु भएको छ। ल हेर्नुहोस्, यता चाहिँ यो उनीहरूको घरतिर जाने बाटो हो। ल छेकिरहेछ, त्यसले चाहिँ यो छेकिरहेछ साथीहरू। यो अगाडि चाहिँ बोट बिरुवाहरू छन्, तिनीहरूले छेकिरहेछ। हो, यो अहिले देखियो उता, यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ बाढी पीडितहरू चाहिँ यता बस्नु भएको छ, उनीहरूको चाहिँ घरहरू हो। ल बत्ती पनि छ लगाएको, सबै कुरा सेवा सुविधा त सबै कुरा छ, तर चाहिँ उनीहरूको अहिले व्यवस्था भएको छैन, बाढी पीडितहरू बस्नु भएको छ। र साथीहरू, हाम्रो चाहिँ गाउँतिर समस्या छ। यसरी चाहिँ तपाईँ अगाडि चाहिँ गाई देख्दै हुनुहुन्छ, यो चाहिँ छाडा गाईहरू हो यिनीहरू। र छाडा गाईको समस्या चाहिँ हाम्रो यतातिर चाहिँ धेरै छ साथीहरू। छाडा गाईहरू छ यिनीहरू। बिहान बिहान चाहिँ ल छाडा गाईहरू अगाडि हेर्नुहोस् त, एउटा यता छ, एउटा चाहिँ यता घरभित्र छिर्दैछ यो छाडा गाईहरू। ल हेर्नुहोस्, यी छाडा गाईहरू हुन्। आज चाहिँ अरू जङ्गलभित्र होलान् केही चाहिँ दुई चारवटा चाहिँ यो बाहिर देखिएको छ, सडकमा आएका छन्। यिनीहरू चाहिँ अन्नबालीहरू खाइदिने काम गर्छन्। यस्तो छाडा गाईहरू अहिले चाहिँ यतातिर नेपालमा चाहिँ फेसनै बनेको छ गाईगोरु छोड्ने। साथीहरू, म चाहिँ पुगिसकेँ। म आफ्नो गाउँदेखि चाहिँ यता बोर्ड देख्दै हुनुहुन्छ, अर्को गाउँ चाहिँ पुगेँ, तल्लो गाउँमा चाहिँ पुगेँ। मेरो आफ्नो गाउँदेखि यो तल्लो गाउँ जुन बोर्ड तपाईँ यता देखिरहनु भएको छ बोर्ड, यो चाहिँ यहाँदेखि चाहिँ तल्लो गाउँ लाग्छ, हाम्रो वडा नम्बर 12 लाग्छ भने म चाहिँ वडा नम्बर 1मा, 1को मान्छे, 1मा प्रवेश गरिसकेको छु। ल, यो चाहिँ यस्तो दृश्यहरू, यो चाहिँ सडकको दृश्य हो साथीहरू। यस्तो सडकमा म चाहिँ आनन्दले चाहिँ बिहानको मर्निङ वाक गर्दैछु। तर के गर्नु साथीहरू, बिहान चाहिँ घरैदेखि मर्निङ वाकको भिडियो बनाउने, तपाईँहरू समक्ष प्रस्तुत गर्ने इच्छा चाहना हो। तर के गर्ने साथीहरू, बिहान चाहिँ यस्तो भयो कि बिहान अँध्यारोको कारणले भिडियो बनाउन सकेन। र साथीहरू, अब म चाहिँ केही छिनपछि घर पुग्नेछु। अब चाहिँ मेरो घर पुग्न लगभग चाहिँ 3-4 मिनट जति समय लाग्छ, बढी समय लाग्दैन। आजको भ्लगमा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने साथीहरू, तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला र भिडियो तपाईँलाई जस्तो लाग्यो त्यस्तै एउटा चाहिँ प्यारो कमेन्ट पनि भिडियोमा छोडिदिनु होला। कस्तो भ्लग हेर्न चाहनुहुन्छ ती भ्लगहरूको बारेमा पनि मलाई जानकारी दिनुहोला।